सबैजनालाई नमस्कार। आजको भिडियोमा धेरैजना किसानहरूले एभोकाडो फुल्नलाई फुल्यो तर त्यसको फुल चाहिँ रहेन भनेर धेरैजनाले जिज्ञासा गर्नुभएको थियो र एभोकाडोको फुल नरहन यानि कि एभोकाडोको फुलबाट जुन बतिलाहरू निस्किनका लागि धेरै फ्याक्टरहरूले चाहिँ असर गर्ने गर्छ। एभोकाडो कस्तो खाले लगाउनु भएको छ भन्ने कुराले पनि डिटरमाइन गर्ने गर्छ। त्यही भएर आज चाहिँ मैले यो विषयमा हजुरहरूलाई पुरै प्रश्न पार्दैछु। एभोकाडो फुलेर पनि त्यसको फल रुखमा नलाग्ने कारण के हो, किन लाग्दैन भनेर यसको बारेमा पुरै जानकारी दिँदैछु। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू माझ लिएर आउनेछु। र त्यति मात्र नभएर यदि मैले भन्दै गर्दाखेरि केही कुराहरू मैले भनेका कुराहरू छुटेका छन् भने प्लिज कमेन्टमा हजुरहरूले लेखिदिन सक्नुहुन्छ, जसले गर्दा आम किसानहरूलाई हजुरहरूको एउटा कमेन्टले सहयोग पुर्याउने गर्छ। सबैभन्दा पहिला जान्नुपर्ने कुरा के छ भन्दाखेरि एभोकाडो दुई किसिमको हुने गर्छ। एउटा ग्राफ्टेड यानि कि कलमी गरेको भयो, अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि बीजवाला, बिउबाट उम्रेकोवाला। ग्राफ्टेडवाला एभोकाडो फुल्नलाई 2 वर्षदेखि नै फुल्ने गर्छ है, अनि 2 वर्षदेखि 3 वर्ष 4 वर्षसम्ममा चाहिँ त्यसमा फल लागिसक्ने गर्छ। तर बीजवाला के हुन्छ भन्दाखेरि हाम्रो घरको कुरो गर्दाखेरि खास 7 वर्षदेखि 10 वर्षमा त्यसले फुल खेलेर फल दिने गर्छ भनिन्छ। तर हामीले लगाउँदै गरेको एभोकाडो चाहिँ 5 वर्षमा फुलिसकेको थियो र अहिले चाहिँ त्यसबाट हामीले प्रशस्त मात्रामा फलहरू पनि लिइरहेका छौँ। त्यही भएर बीजवाला के हुन्छ, रुख ठुलो हुन्छ, धेरै वर्षसम्म टिक्ने गर्छ र त्यो फल्नलाई चाहिँ अलिकति टाइम लाग्ने गर्छ। यो कुरा चाहिँ क्लियर हुनुहोला है। सामान्यतया बिउबाट बीजबाट उम्रेको जुन एभोकाडो हुन्छ त्यो एभोकाडो हजुरको 5 वर्षदेखि 10 वर्षको बिचमा फल पनि फल्ने फुल पनि लाग्ने गर्छ। यो कुरा चाहिँ बुझ्नुहोला। र त्यसै गरी एभोकाडो जुन फुल्दाखेरि एकदमै अत्याधिक मात्रामा फुल लाग्ने गर्छ। एउटा मेच्योर्ड एभोकाडोमा 1 मिलियन फुलहरू फुल फुल्ने गर्छ भन्छ, यानि कि करिब करिब 10 लाख फुलहरू चाहिँ फुल्ने गर्छ। र त्यो फुलहरू फुलेर सर्लक्कै तल झरेको पनि देखिन्छ। त्यो हुँदाखेरि नआत्तिनुहोस्, त्यति धेरै फुल खेले पनि त्यसबाट जम्मा फलहरू लाग्ने भनेको 200-300 वटा फलहरू चाहिँ त्यसमा लाग्ने गर्छ, बतिलाहरू रहने गर्छ। त्यही भएर हजुरहरू यत्रो धेरै फुल झर्यो भनेर आत्तिहाल्नु चाहिँ पर्दैन। यो एउटा नेचुरल फेनोमेनन हो। र त्यति मात्र नभएर अझ अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि एभोकाडोको जुन बुटमा दुई किसिमको फुलहरू लाग्ने गर्छ, एउटा भाले फुल र एउटा पोथी फुल लाग्ने गर्छ। र यो भाले फुल र पोथी फुल दुइटै एउटै टाइममा चाहिँ फुल्दैन। एकदम अचम्मको कुरा छ। यो पनि दुई किसिमको छ। एउटा जस्तो पोथी फुल बिहानमा फुल्यो भने मानिलिनु 7 बजेदेखि 8 बजेसम्म फुल्यो भने भाले फुल अर्को दिनको साँझमा फुल्ने गर्छ। अनि जसले गर्दा के हुन्छ, भाले फुल र पोथी फुलको जुन परागसेचन हुने जुन समय छ त्यो समय यानि कि भाले फुल र पोथी फुलमा जुन चाहिँ क्रस पोलिनेसन हुने समय छ त्यो समय ठ्याक्कै एकैचोटि मिल्दैन। अनि बोटमा फुल चाहिँ यानि कि बोटमा जुन बतिला यानि कि फल चाहिँ रहँदैन। र कुनै एभोकाडोहरूको फेरि के हुन्छ, बिहानमा भाले फुल फुल्ने र अर्को दिनको साँझमा फेरि के हुन्छ त अनि पोथी फुल फुल्ने गर्छ, जसले गर्दाखेरि उनीहरूको जुन पोलिनेसन छ, परागसेचन छ त्यो एकैचोटि हुन पाउँदैन। अनि त्यसपछि त्यसमा बतिला चाहिँ लाग्दैन। अब यो समस्याबाट बच्नको लागि के गर्ने? त्यही भएर घरमा एभोकाडो लगाउँदाखेरि हजुरहरूले कहिल्यै पनि एउटा मात्र बोट लगाउन हुँदैन, दुई वा दुईभन्दा बढी बोटहरू लगाएको एकदमै राम्रो भन्ने गरिन्छ। र त्यति मात्र नभएर एभोकाडो विभिन्न किसिमको हुने गर्छ। कुनै ह्यास भयो, कुनै लङ ह्यास भयो, हैन, कुनै पिङ्क टाइपको हुने गर्छ, बाहिरपट्टिको जुन खोल छ यानि कि बाहिरपट्टिको बोक्रा छ त्यो ब्राउन टाइपको हुने गर्छ, हैन, विभिन्न किसिमको हुने गर्छ एभोकाडोहरू। त्यही भएर फार्ममा लगाउँदै हुनुहुन्छ भने कमसेकम 3 थरी 4 थरीको एभोकाडोहरू मिलाएर लगाइदिनु भयो भने उनीहरूको फुल फरक फरक समयमा फुल्दाखेरि क्रस पोलिनेसन भएर अनि उनीहरूमा चाहिँ फल लाग्ने गर्छ। र मेन समस्या भनेको के हो भन्दा भाले फुल र पोथी फुल एउटै समयमा फुल्दैन, त्यही भएर अनि उनीहरूको के हुन्छ त त्यो फल नलाग्ने, फुलहरू झर्ने समस्या चाहिँ हुने गर्छ। यो कुरा पनि ख्याल गर्नुहोला। अबदेखि एभोकाडो लगाउँदाखेरि दुई वा दुईभन्दा बढी एभोकाडोहरू घरमा लगाउनु होला। र एउटा मात्र लगाउनु भएको छ तर छिमेकी वरिपरि कतैतिर पनि त्यो एभोकाडो लगाएको छैनन् भने हजुरको बोटमा फल लाग्ने सम्भावना एकदमै न्यून हुने गर्छ।
र अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दा बारम्बार मैले भन्ने गर्छु, यदि कृषि काम गर्नुभएको छ, तरकारी खेती गर्नुभएको छ, फलफुल खेती गर्नुभएको छ भने घरमा एउटा वा दुईटा मौरीको घारहरू चाहिँ राख्नुहोला, जसले गर्दाखेरि परागसेचन जुन पोलिनेसन गर्नको लागि भाले फुल रातिमा फुल्यो अनि पोथी फुल अर्को दिन फुल्यो भने के हुन्छ, त्यो मौरीले पनि तिनीहरूको के गरिदिन्छ, परागसेचन यानि कि पोलिनेसन गरिदिने गर्छ, जसले गर्दा त्यो बतिलाहरू लाग्ने, फलहरू लाग्ने अनि त्यो फुलहरू नझर्ने समस्याहरू पनि ठ्याक्कै बढेर जाने गर्छ। यो कुरा पनि ख्याल गर्नुहोला। घरमा मौरी चाहिँ अनिवार्य रूपमा पाल्नुहोला। यदि एभोकाडो अथवा आँप खेती अथवा कुनै पनि फलफुल खेती गर्नुभएको छ भने यसले पनि हजुरहरूको जुन फुल झर्नबाट चाहिँ बचाउने गर्छ। यो कुरा पनि ख्याल गर्नुहोला है। र अझ अर्को नम्बरमा के छ भन्दाखेरि तापक्रम। तराईको क्षेत्रहरूमा प्रायःजसो किसानहरूले एभोकाडो लगाउनुहुन्छ र हामीले पनि लगाएका छौँ। हामीलाई नै त्यो समस्या आएको थियो अनि बिस्तारै मैले बुझ्दै जाँदाखेरि ए यस्तो रहेछ भनेर अनि मैले जानेका कुराहरू चाहिँ हजुरलाई सेयर गर्दैछु। जुन तापक्रम के छ भन्दाखेरि एकदमै अत्याधिक हुन्छ। दिउँसोको समयमा कहिलेकाहीँ हजुरको 35 डिग्री सेल्सियस होइन 40 डिग्री सेल्सियससम्म नि पुग्ने गर्छ कहिलेकाहीँ होइन। अनि रातिको समयमा सर्र टेम्परेचर घटेर 10 डिग्री सेल्सियसभन्दा तल आउने गर्छ। यो टेम्परेचर बढेको बेलामा र घटेको बेलामा के हुन्छ त फुलहरू एकदमै कहिलेकाहीँ झर्ने, म्याक्सिमम झर्ने गर्छ। त्यही भएर यो एभोकाडोको फुलको लागि ठ्याक्कै उपयुक्त तापक्रम भनेको हजुरको 20 डिग्री सेल्सियसदेखि 26 डिग्री सेल्सियसको बिचमा चाहिँ यो तापक्रम हुनुपर्छ। र त्यो तापक्रम घटाउनको लागि अर्को विकल्प के छ भन्दाखेरि सर र एभोकाडोको बुटको तलपट्टि हजुरले चाहिँ छापो हालिदिने। छापो भनेको परालहरू बिछ्याइदिन सक्नुहुन्छ, खरहरू बिछ्याइदिन सक्नुहुन्छ अनि त्यो वरिपरि चाहिँ पानी सर छर्दिराख्ने। र अझ त्यो सँगसँगै के हुन्छ भन्दा एभोकाडोलाई एकदम अत्याधिक मात्रामा पानी पनि चाहिने गर्छ गर्मी मौसममा। कमसेकम दैनिक 15 लिटरदेखि 18 लिटरसम्म एउटा वयस्क यानि कि मेच्योर्ड एकदम ठुलो भएको बोटलाई पानी चाहिने गर्छ। र त्योभन्दा धेरै दिनुभयो भने अर्को बेफाइदा के छ भन्दाखेरि यसको जराहरू सतहमा हुने गर्छ। सतहमा हुँदाखेरि हजुरले अत्याधिक मात्रामा पानी दिनुभयो भने हावाहुरी लाउँदाखेरि एभोकाडोको रुखै ढल्न सक्ने सम्भावना बढी हुन्छ। त्यही भएर ठ्याक्क मौसम हेरिकन कहिलेकाहीँ चिसो छ, मोइस्चर छ, हावा चलेको छ, बादल लगाएर अलिअलि पानी परेको छ भने त्यो बेलामा 2 दिन 3 दिनसम्म पानी नदिनु होला। नत्र भने अत्याधिक मात्रामा घाम लागिरहेको छ भने ठ्याक्क दिनमा कमसेकम 15 देखि 20 लिटरसम्म पानी एभोकाडोको बिरुवालाई चाहिँ, हरेक बिरुवालाई चाहिँ दिनुपर्ने हुन्छ, जसले गर्दा हजुरको फुल खेलिरहेको छ नि त्यो फुल खेलेको समस्या चाहिँ एकदमै न्यून भएर आउँछ। त्यो पनि गर्नुहोला। र एभोकाडोको वरिपरि छापो, खरको छापो, परालको छापो अथवा कुनै पातको छापो हालिदिनु भयो भने र त्यसमा चाहिँ पानी छर्किदिनु भयो भने त्यसको तलपट्टिको टेम्परेचरले गर्दा माथिपट्टिको टेम्परेचर पनि डाउन हुने गर्छ र फुलहरू झर्ने समस्याबाट पनि बच्न सकिन्छ। अझ अर्को एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि मलजल। एभोकाडोमा मलजलको एकदमै ठुलो भूमिका हुने गर्छ। त्यही भएर एभोकाडो गोड्ने समय यानि कि एभोकाडोलाई मलहरू दिने समय भनेको 15 गतेदेखि फागुनको 15 गते बिचमा एभोकाडोलाई मल दिइहाल्नु होला। जस्तो हजुरले घरमै बनाएको प्राङ्गारिक मल, भर्मी कम्पोस्ट यस्ता खाले मलहरूलाई अलि बढी फोकस गर्नु होला। यो कुराले गर्दा उनीहरूलाई प्रशस्त मात्रामा खानेकुराहरू पुगेन भने पनि एभोकाडोको फुलहरू झर्ने गर्छ। यो कुरा पनि ख्याल गर्नु होला। उनीहरूलाई मल दिने समय भनेको ठ्याक्कै माघबाटै दिँदा नि हुन्छ। माघबाट फागुनको 15 सम्ममा हजुरले जति जुनै बेलामा पनि अलिकति सर्र खनेर साइड साइडबाट चाहिँ मल दिनुभयो भने उनीहरूले प्रशस्त मात्रामा खानेकुरा पाउने गर्छ। र त्यो मल दिँदै गर्दाखेरि अझ हजुरहरूले के कुरा मिसाइदिनुहोस् भन्दाखेरि जिङ्क सल्फेटको कमी भयो भने पनि विशेष गरी एभोकाडोको फुलहरू झर्ने गर्छ। त्यही भएर त्यो मल दिँदै गर्दा प्राविधिकहरू यानि कि भेटनरी डक्टरहरू, जेटिए डक्टरहरूसँग हजुरहरूले सल्लाह गरेर परामर्श गरेर त्यो मलमा नै के गरिदिने, जिङ्क सल्फेट मिसाइदिने। जिङ्क सल्फेट मिसाइदिएर अनि त्यसपछि त्यसलाई मल हालिदिनु भयो भने नि एकदमै राम्रो हुन्छ, जसले गर्दाखेरि त्यो फुलहरू फुल्छ, फुल फुलेर अनि बतिलाहरू झर्ने, सुक्ने त्यस्तो समस्या पनि के हुन्छ त न्यूनीकरण हुन्छ। अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि फुल्नलाई फुल्यो, बतिला लाग्यो, बतिला लागेर टेम्परेचर एकैचोटि राइज भयो, एकैचोटि बढ्यो भने पनि के हुन्छ त त्यो फुल जुन बतिला लागेको डन्ठी हुन्छ नि, त्यो डन्ठी चाहिँ के हुन्छ, सुक्ने गर्छ। सुकेपछि हजुरको यति धेरै फलहरू झर्ने गर्छ। त्यो समस्या हामीले हाम्रो घरमा पनि भोगेका छौँ। त्यही भएर त्यसको लागि चाहिँ सर र त्यो वरिपरि चाहिँ अलिकति चिस्यान राखिदिइराख्ने, चिस्यान राखिदिने पनि जरा भिजाउने होइन, जरा माथि माथि हुन्छ। सर र पराल राखेर अथवा खर वरिपरि 2 मिटर 3 मिटर वरिपरिसँग त्यसको वरिपरिसँग खर राखेर माथिबाट चिस्यान गराइदिनु भयो भने त्यसको तापक्रमले गर्दाखेरि पनि माथिपट्टि पाततिरको के हुन्छ, तापक्रम डाउन भएर त्यो खस्न सक्ने बतिलाहरू झर्न सक्ने सम्भावना चाहिँ घटेर आउने गर्छ। अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि मल त दिनुभयो, जिङ्क सल्फेट मिसाएर दिनुभयो, सबै कुरा मिसाएर दिनुभयो, मिसाइसकेपछि ठ्याक्क अब फुल खेल्ने बेला भयो, कोपिला लाग्न फक्रिनभन्दा अगाडिपट्टि हजुरहरूले ब्रनको स्प्रे हजुरले सजिलैसँग भेटनरीहरूमा एग्रोभेटमा पाउनुहुन्छ। त्यसको स्प्रे सर र गरिदिनु भयो भने प्राविधिकको सल्लाह लिएर त्यसले पनि के गर्छ, फलहरू झर्न दिँदैन, कोपिलाहरू झर्न दिँदैन, त्यो जुन फुल्नेवाला कोपिला हुन्छ त्यसलाई एकदमै मजबुत बनाउने गर्छ। र यसरी चाहिँ यी कुराहरूमा ध्यान दिनुभयो भने हाम्रो एभोकाडोमा जुन फुल झर्ने समस्या छ त्यो फुल झर्ने समस्याबाट चाहिँ हामीले न्यूनीकरण पाउँछौँ। र यी कुराहरूमा ख्याल गरियो भने सजिलैसँग एभोकाडोबाट राम्रो खाले फल लिन सक्छौँ। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आउने दिनमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरूमाझ लिएर आउनेछु। आज चाहिँ बिदा चाहन्छु। हस्त नमस्कार।